दाइ नमस्ते। नमस्ते दाइ।
नमस्कार। ल, आर्टिस्ट खबरलाई आर्टिस्ट घरमा स्वागत छ।
यहाँ गाडी देख्यौँ, स्कुटी पनि देख्यौँ, थोरै यसको विषय पनि भनिदिनु नि त हजुरको आफ्नै।
मेरो आफ्नै होइन, ब्याङ्कको म चढ्छु।
हजुर। हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलको घरमा आइपुगेका छौँ। पृष्ठभूमिमा देखिएको यो घर मनोज गजुरेलको हो। कति वर्ष तपाईँ डेराको जीवन जिउनुभयो?
म 18 वर्ष डेरामा बसेछु र 18वटै डेरा सरेछु।
हजुर, 18वटै।
घर बनिसके पछाडि मान्छेमा एउटा आत्मविश्वास आउँदो रहेछ।
हजुर
बस्ने एउटा बास छ, ओढ्ने एउटा छानो छ भनिसकेपछि त्यो एउटा उत्प्रेरणा पनि रहेछ क्या घर भनेको।
हो। हजुरले क्यारिकेचर गर्दै गरेको नरेन्द्र मोदी हो, अनि
होइन, को पो
जस्तै जस्तै देखियो हेर्दाखेरि हो नि,
नरेन्द्र मोदीले त भातगाले टोपी लाउनुहुन्न नि।
प्रचण्ड हो त।
यो अस्ट्रेलियामा कार्यक्रम भएको थियो, त्यहाँका साथीहरूले कार्यक्रमको फोटो उपहार दिनुभएको।
हजुर। त्यसो त बालकोट भन्न साथ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पनि घर यतै हो र त्यो प्रसङ्ग पनि हामी सोध्नेछौँ। यहाँको भ्यालुएसन यो घरको गर्नु पर्यो भने कति जति पर्ला?
अब ब्याङ्कले त 1 करोड जति भनेको छ, किन लोनमा छ नि त।
हजुर, 1 करोड त बढी नै होला नि भ्यालुएसन गर्दा।
अब किनबेच भयो भने बढी नै होला।
जग्गा कति आना हो?
4.5 आना।
4.5 आना। बाल्यकालमा गरेको पहिलो कमेडी स्मरण गरौँ न आज
4-5 वर्ष 6 वर्ष थिएँ होला।
मात्रै।
त्यतिखेर सानो बच्चा, भर्खर जन्मिँदै गरेको बच्चालाई लुकाइदिएर अनि त्यो बच्चा चाहिँ बच्चाको ठाउँमा मैले बच्चाको आवाज निकालेको थिएँ कि रोएर।
अब तस्बिरहरू छन् दाइ, तस्बिरको केही कथाहरू छन् भने?
होइन, तस्बिर छैन, यो मेरो छोरी हो, मेरो बाबु र नानी, छोरा र छोरी हो। अनि यी हामी 3जना दाजुभाइ हौँ।
हजुर
यताको टोपी लाउने मेरो ठुल्लाई हुनुहुन्छ, टोपी नलाउने माललाई तल काखमा बस्ने म र बिचमा आमा हुनुहुन्छ।
हजुर।
Just follow Real Media. Thank you very much. Thank you. Thank you, Nepal. Thank you, Gai Jatra. Thank you very much.
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायतका व्यक्तित्वसँग कुराकानी गर्छौँ। यसै सिलसिलामा आज हामी भक्तपुरको बालकोट आइपुगेका छौँ। चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलको घरमा आइपुगेका छौँ। पृष्ठभूमिमा देखिएको यो घर मनोज गजुरेलको हो। त्यसो त बालकोट भन्न साथ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पनि घर यतै हो र त्यो प्रसङ्ग पनि हामी सोध्नेछौँ। र आज भने उहाँसँग हामी बाल्यकालदेखिका स्मरण पनि गर्नेछौँ र एउटा सिङ्गो उपलब्धि हासिल गरिरहँदाखेरि समाजमा के प्रेरणा मिल्छ त अथवा युथलाई के प्रेरणा मिल्छ त, त्यो प्रसङ्ग पनि कोट्याउनेछौँ। र गाई जात्रा पनि चल्दैछ भाद्र 2 गतेदेखि। उहाँहरूले प्रज्ञा प्रतिष्ठानमा भाद्र 2 देखि 7 गतेसम्म 81को गाई जात्रा गर्दै हुनुहुन्छ र गाई जात्राको सवालमा पनि हामी केन्द्रित रहन्छौँ। आउनुहोस्, अब लागौँ घरतर्फ। र दर्शक महानुभावहरू, हामी अहिले गेटमा रहेका छौँ, अब हामी नगर्छौँ। त्यसो त हामीले चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेललाई पूर्ववत जानकारी पनि दिएका थियौँ हामी आउँदैछौँ भनेर। दाइ नमस्ते। नमस्ते दाइ।
नमस्कार। ल, आर्टिस्ट खबरलाई आर्टिस्ट घरमा स्वागत छ।
ल दाइ, यो यसो लगाउँ होला
हो, यहीँ माथि लाउँ।
हामी। हुन्छ, हामी एका बिहानै आयौँ।
81को गाई जात्रा आउँदैछ, एका बिहानै आउनुपर्छ।
अनि चिया नास्ता भयो दाइ?
चिया नास्ता अब सँगै खाने भनेर कुरिरहेको छौँ।
ए ओके।
जाउँ।
अहिले हामी अब प्रवेश गऱ्यौँ भित्र। यहाँ गाडी देख्यौँ, स्कुटी पनि देख्यौँ, थोरै यसको विषय पनि भनिदिनु नि त हजुरको आफ्नै।
मेरो आफ्नै होइन, ब्याङ्कको म चढ्छु।
हजुर। अनि गाडी चलाउन थाल्नुभयो कति भयो?
6-7 वर्ष भयो होला।
ए, स्कुटी पनि आफै चलाउनुहुन्छ कि?
यो मिसेसको हो।
ए ओके।
अनि फलफुल पनि लाउनु भएको रहेछ, कति हरियाली देखियो भित्र पस्दाखेरि, कतिको हुँदैन यस्तो, अलिकति यो भनिदिनु न, फलफुल प्रेमी हो हजुर?
फलफुल प्रेमी त को नहोला र, यो हलुवा बेद हो।
हजुर। आहा,
अब त्यता अम्बा भन्छौँ, हाम्रोतिर अम्बक भन्छ, कतै बेलौती भन्छ।
अम्बा छ हो। हजुर। आहा
तर यो चाहिँ एउटा ऐतिहासिक धुपीको रुख हो।
आहा।
तपाईँले मेरो एउटा भिडियो हेर्नुभएको होला, मेरो बा भन्ने बामा जुन मैले धुपीको कथा गरेको छु, मेरो जन्मथलो ताप्लेजुङको मामाङ्खेबाट मेरो जन्मथलोको माटो अनि मेरो घर छेउको धाराको पानी र बाले रोपेको धुपीको बोट अहिले यहाँ रोपेको छु।
हजुर हजुर। ए भनेको ताप्लेजुङबाट ल्याउनु भयो?
हो
ए ओके, भनेको बासँगको स्मरण छ यसमा।
हो।
अनि मकै पनि एक दुईवटा लाउनु भएको रहेछ।
काकीले लाउनु भएको, काकी पनि हुनुहुन्छ हामी सबै, अनि उहाँले लाउनु भएको।
हजुर ओके। अनि त्यहाँ फुलहरूको विषय पनि भनिदिनु, अलिकति सजाएर राख्नु भएको छ। अब यो त उनै भइहाल्यो होइन, घरको सजावट
फुलको बारेमा हामीले के, फुल आफै बोलिरहेछ नि।
फुलिरहेको रहेछ। अनि घर यसरी सजाउनु भएको छ। कलाकारहरू कतिको प्रवेश गर्छन् हजुरको घरमा, कतिको आउँछन् भेटघाटको लागि?
आउनुहुन्छ साथीहरू भ्याए जति आवश्यक परेको बेला, अनि साथीभाइ भेट्ने कि चाडपर्वमा कि दुख बिमार हुँदा हो नि त धेरै, त्यस्तो बेला भेट्नुहुन्छ।
हजुर। हो।
जाउँ माथि। हजुर।
अनि यो पहिलो चाहिँ आफ्नै प्रयोजनको लागि छ कि भाडामा लाउनु भएको छ पहिलो तला?
भाडामा छैन, मेरो काकी बस्नुहुन्छ यहाँ।
हजुर। ए
काकी भन्नाले अब आमा नै हो उहाँ पनि, मेरो उहाँका बच्चा पछि छैनन्।
हजुर।
अनि हामीले भर्खर काका बित्नुभयो, काका बितेपछि यो फ्लोरमा काकी हुनुहुन्छ।
ए हस्, ल माथि।
जाउँ।
अनि यहाँ बस्न थाले कति वर्ष भयो त?
64, 74, 10, 84, 15 वर्ष 16 वर्ष भयो।
16 वर्ष। अब तस्बिरहरू पनि देखियो, अलिकति तस्बिरको विषयबाटै जाउँ न। यहाँ हजुरले क्यारिकेचर गर्दै गरेको नरेन्द्र मोदी हो, अनि
होइन, को पो?
जस्तै जस्तै देखियो हेर्दाखेरि हो नि,
नरेन्द्र मोदीले त भातगाले टोपी लाउनुहुन्न नि।
प्रचण्ड हो त?
यो अस्ट्रेलियामा कार्यक्रम भएको थियो, त्यहाँका साथीहरूले कार्यक्रमको फोटो उपहार दिनुभएको।
हजुर। ए अनि यो प्रशंसा पत्र पनि राख्नु भएको रहेछ, अख्तियार दुरुपयोग।
यो मेरो होइन, मेरो मिसेसको, उहाँ अख्तियारमा काम गर्नुहुन्थ्यो।
ए
अनि उहाँ दक्षतापूर्वक इमान्दारी जिम्मेवारी वहन गर्नुभएको, उहाँले प्राप्त गर्नुभएको रहेछ।
अनि यता छ फेरि।
यो एउटा के हो, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, यस्तै यस्तै हो।
हजुर ल ठिक छ दाइ। अनि ताप्लेजुङमा बाल्यकालदेखि नै तपाईँले त सुरुवात गर्नुभयो कमेडी, त्यसमा पनि क्यारिकेचरबाटै स्टार्टिङ भएको थियो हजुरको त होइन?
हो हो। क्यारिकेचरबाटै।
पहिलो क्यारिकेचर यसो स्मरण गरौँ न, आज के गर्नुभएको थियो?
कता बसौँ? यहीँ बसौँ?
उभिएर एकछिन कुराकानी गरौँ न, यत्रो तस्बिरहरू छन्, यो तस्बिरको थोरै थोरै कथाहरू पनि भन्दै जाउँला।
ए हुन्छ, ए ठिक छ ठिक छ। ए ए हुन्छ।
त्योभन्दा अगाडि बाल्यकालमा गरेको पहिलो कमेडी स्मरण गरौँ न आज।
बाल्यकालमा गरेको पहिलो कमेडी बच्चा रोएको,
ए कति वर्षको हुनुहुन्थ्यो त्यति बेला
4-5 वर्ष 6 वर्ष थिएँ होला।
मात्रै?
त्यतिखेर सानो बच्चा, भर्खर जन्मिँदै गरेको बच्चालाई लुकाइदिएर अनि त्यो बच्चा चाहिँ बच्चाको ठाउँमा मैले बच्चाको आवाज निकालेको थिएँ कि रोएर, अनि त्यही हो क्यारिकेचर पहिलो चाहिँ।
अब कसले सिकायो दाइ यो? आफै आयो कि सिकाएको कसैले?
यो आवाज त सिकाउनु मिल्दैन, आफै आउनुपर्छ।
तैपनि घरमा यसो गरेर अरूले यताउता देखेर भएन।
होइन होइन, त्यस्तो कतै केही थिएन, यो स्वभावको त कुरा हो,
अनि कहाँबाट आयो त यस्तो प्रतिभा? एक्कासी बच्चा रोएको, त्यो पनि हुबहु ठ्याक्कै बच्चाकै छ,
थाहा छैन।
6 वर्षको त्यो कलिलो बालकलाई के थाहा होला र होइन? भनेपछि त्यसरी सुरुवात भयो कमेडी।
हजुर हजुर,
अनि स्कुलका कार्यक्रमहरूमा पनि तपाईँ त सक्रिय सहभागी हुने विद्यार्थी पनि हो।
हो हो हो। स्कुल ठ्याक्कै पब्लिकल्ली देखिने चिज मैले स्कुलमै गरेको पहिलोपटक। झापाको दमकमा म 8 क्लासमा पढ्थेँ, त्यतिखेर शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्थ्यो, त्यहाँ मैले एउटा प्यारोडी र एउटा व्यङ्ग्यात्मक समाचार भनेर फर्स्ट प्राइज पाएको थिएँ।
वाउ, समाचार चाहिँ कस्तो भन्नुभयो?
समाचार त्यही हो, अब 8 क्लासमा पढ्ने बच्चाको के हुन्छ, ठुलो पोलिटिकल कुरा हुँदैन, त्यतिखेर मैले के भनेको थिएँ भने जस्तो अहिले संसद गतिविधि भने जस्तो त्यो बेला राष्ट्रिय पञ्चायतमा के भयो भन्ने कार्यक्रम आउँथ्यो रेडियोमा, त्यसको प्यारोडी बनाएर आज राष्ट्रिय पञ्चायतमा बसेको बैठकले घर जग्गा विहीन जनतालाई ओइलेनी माटोबाट हटाई लाठी र मुङ्ग्रीले ठटाई उत्तरतिर खेदाउने कुरा पारित गरेको छ भनेर समाचार भनेको थिएँ। प्यारोडी चाहिँ त्यतिखेर सिनेमा खुब हिट भएको थियो एउटा कुसुमे रुमाल भन्ने, त्यसको गीतको प्यारोडी बनाएको थिएँ मैले रक्सीको बारेमा।
हजुर।
रक्सी नभए जिन्दगानी मरेसरी छ, फेरि पनि रक्सी नभई हुँदै हुँदैन, कहिले काहीँ चुरोट तान्दा धुवाँ फोक्सोमा पसेर खोक्न थाल्छन् रगत सारी, टोयलेट भित्र बसेर भित्र भित्रै खाइसक्यो चुरोट र रक्सीले, अनि भन्छन् खाइ है बोक्सीले।
ओके।
सुरुवातका मेरा कन्टेन्ट यिनै थिए।
दाइ कोबाट प्रभावित हुनुभयो? त्यति बेलाको प्रेरणाको स्रोत को थियो?
समाज नै हो र मेरो स्वभाव पनि थियो। समाज मेरो स्वभाव तपाईँले भने चाहिँ अघि कहाँबाट सिक्नुभयो भने यो बाई बर्थ नै लिएर आउने हो क्या यस्ता चिजहरू चाहिँ मान्छेले।
हजुर।
त्यसलाई चाहिँ समाजले प्रमोट गर्ने, त्यसलाई संरक्षण गर्ने काम गर्छ। त्यतिखेर समाजमा विभिन्न खालका अहिले पनि हुन्छन् पूजा पुराण, साङ्गेहरू, सांस्कृतिक कार्यक्रमहरू होइन। अनि गाउँमा को छ त रमाइलो गर्ने बच्चा भन्दाखेरि म छु भनेर मलाई नै खोजिन्थ्यो र त्यही समाजले नै प्रमोट गर्यो मलाई।
रेडियो टेलिभिजनबाट सिक्ने मौका चाहिँ कतिको पाउनुभयो त्यति बेला? त अझ रेडियो नै मेन प्रभावकारी सञ्चार माध्यमै रेडियो थियो।
हो, रेडियो नै थियो। मैले रेडियोको चाहिँ अब हाम्रो झापातिर अल इन्डिया रेडियो सुनिन्थ्यो होइन। अल इन्डिया रेडियोमा गोर्खा सेनाहरूको लागि कार्यक्रम आउँथ्यो होइन, अनुरोध सङ्गीत आउँथ्यो।
हजुर।
यो आलिटो रेडियो हो, अब मणिबालाबाट समाचार सुन्नुहोस्, यो टाइपको। त्यसबाट प्रभावित निकै भइयो। अनि अब रेडियो नेपालको विश्व के अरे फोन इन कार्यक्रम, पपुलर कार्यक्रमहरू, अनि त्यसपछि टेलिभिजन आयो। टेलिभिजन आएपछि पनि मैले टेलिभिजनको पनि नक्कल गरेँ।
हजुर।
दुर्गानाथ शर्माको एकदमै त्यतिखेर पपुलर कार्यक्रम थियो विश्व घटना। त्यो विश्व घटनाको नक्कल मैले पहिलोपटक गरेको हुँ। सिक्ने अवसर मिल्यो, त्यहाँ भित्र पसेर होइन कि बाहिरै रहेर मात्रै सिकेको
हजुर। दाइ अब हजुरको बसाइ चाहिँ ताप्लेजुङमा जन्मिनुभयो, यता फेरि झापा आउनुभयो, पढाइको सिलसिलामा धेरै ठाउँ तपाईँ भौतारिनु भएको पनि घटना छन् होइन?
हो। हो हो
तराईका धेरै ठाउँ पुग्नुभयो, त्यो अलिकति स्मरण गरौँ न।
हो। मैले धेरै ठाउँ भन्ने गरेको छु। स्कुल चाहिँ 10 कक्षा पढुन्जेलसम्म मैले 11वटा स्कुल पढेको छु। ताप्लेजुङ, पाँचथर, झापा, मोरङ र काठमाडौँ गरेर।
हजुर।
र मैले एसएलसी चाहिँ काठमाडौँबाट दिएको हुँ।
ए, त्यो बाध्यता थियो कि?
आवश्यकता थियो।
हजुर।
म एउटा एकल आमाले हुर्काएको सन्तान, 7जना बच्चाहरू। पारिवारिक स्थिति त्यति राम्रो थिएन। अब एउटा आमाले 7-7जना बच्चालाई हुर्काउन बढाउन पनि अप्ठ्यारो नै थियो। अनि त्यस्तो हुँदा आफन्तहरूसँग बस्ने मैले अवसर प्राप्त गरेँ होइन। कान्छो छोरो हुनुको फाइदा त्यो पनि हो, सबैले माया गर्थे, लु यो रमाइलो पनि छ, बाठो पनि छ, म यसलाई राख्छु, यसलाई पढाउँछु, यो हामीसँग बस्छ भनेर कहिले काकासँग, कहिले सानीमासँग, कहिले मामासँग, कहिले दाजुसँग, यसरी मैले आफ्नो बाल्यकाल चाहिँ परिवारका विभिन्न स्वभावका, विभिन्न उमेरका, विभिन्न सोचका आफन्तसँग बिताएको कारणले पनि मैले समाजका विभिन्न रूपहरू, धेरै रूपहरू हेर्न देख्न पाएको छु।
बुबाको सामिप्यता, माया चाहिँ त्यो अनुभव कतिको गर्न पाउनुभयो?
भएन,
कति वर्ष हुनुहुन्थ्यो हजुर?
म आधा वर्षको।
मात्रै? ए, फोटोको स्मरण चाहिँ अलिअलि
फोटोको स्मरण पनि छैन, किनभने उहाँको फोटो नै छैन अहिलेसम्म, छैन, पाइएन।
छैन है? फोटै छैन भनेको देख्नै पाउनु भएन। ए, कस्तो विडम्बना।
मेरो पिताजी चाहिँ पूर्व ताप्लेजुङबाट पढ्नको लागि तत्कालीन अवस्थामा एकदमै पपुलर ठाउँ थियो भोजपुरको माधी। अनि त्यहाँ माधीमा पनि फोटो छ अरे त्यो बेला खिचेको भनेर म एकपल्ट माधी पुग्दा धेरै खोजेँ, प्राप्त गरिनँ। तर त्यहाँको एउटा स्मारिकामा चाहिँ मेरो पिताको नाम भेटेँ, नाम चाहिँ भेटेँ मैले।
हजुर, भनेको त्यस्तो धेरै सम्झनाहरू पितासँग जोडिएका रहेनछन्।
छैन,
कतिको मिस हुन्छ दाइ?
मिस हुन्छ होइन, तर त्यो दुखी हुने गरी मिस हुँदैन।
हजुर।
किनभने देखेको भए केही बाल्यकालका स्मरणहरू बिर्सनै नहुने चिज भएको भए त्यो मिस हुन्थ्यो होला अझै धेरै।
अँ
तर बुबा हुनुहुन्न भन्ने खालको एउटा अभाव त हुन्छ।
अँ
तर मैले अघि पनि भने नि, जेठो छोरो हुनु परिवारमा त्यो चाहिँ जिम्मेवारीको भारी बोक्नु हो, कान्छो छोरो भन्नु सुविधा पाउनु हो।
अँ
त्यसले गर्दा मैले मेरो दाइ हुनुहुन्छ बुवा समानको ठुल्लाई, मैले अब आमा हुनुहुन्छ भने त्यो सब बुवाको अभाव मैले गर्नु परेन। त्यसै गरी मेरो कान्छा काका हुनुहुन्छ, म कान्छा काकासँग बसेर पनि पढेँ।
ए
उहाँ बोर्डिङ स्कुलमा टिचिङ गर्नुहुन्थ्यो र उहाँले आफ्नो तलबले मलाई बोर्डिङ पढाउनु भएको छ सानामा, होइन। त्यो हिसाबले मलाई मेरो जन्म दिने बाबालाई नदेखे पनि कर्म दिने बाबाहरू थुप्रै प्राप्त गरे हुनाले अब बाबा कतै काहीँ हुनुहुन्छ भने पनि म सम्झन चाहन्छु, तर मिस गरेको छैन।
आमा त सँगै हुनुहुन्छ अहिले?
आमा हुनुहुन्छ,
कस्तो छ स्वास्थ्य अवस्था आमाको?
आमाको नराम्रो बाहेक सबै राम्रो छ।
अब त्यसो त आज दाइको घरमा आइरहँदाखेरि फोटो मेमोरीहरू अब यसरी सम्मानपत्रहरू सजाएर राख्नु भएको छ, अझ कति होलान्? यो त देखिएको मात्रै हो, अहिलेसम्म पाएकाहरू अझ कलेक्ट गरेर राख्ने हो भने त घरै भरिन्थ्यो होला।
हो होइन, यसका लागि चाहिँ यो व्यवस्थापन म अलिकति मानविकी पढाए हुनाले व्यवस्थापन होइन, मानविकी नै व्यवस्थापन हो।
जानिएन। अँ
मानविकी पढाए भए पनि व्यवस्थापनमा म त्यति राम्रो छुइनँ। यसको व्यवस्थापन हुन जरुरी छ। अरू 3 बोरा जति माथि राखेको छु, 3 बोरा जति छन्।
3 बोरा।
अब कति ढुसीले खायो, कति पानीले खायो थाहा छैन। अब ठिक छ।
अब यता ओसो देखियो दाइ होइन, ओसो प्रेमी हो हजुर?
मलाई ओशोले जीवनमा धेरै सपोर्ट गर्नुभएको छ।
हजुर।
ओशोको दर्शन त स्वभावैले धेरै मान्छेका लागि उत्प्रेरक हुन्छ। त्यसमा पनि हामी जस्ता सर्जकहरूका लागि उहाँका पुस्तकहरू, उहाँका कृतिहरू एकदमै सहयोगी हुन्छन् क्या।
हो।
हामी पनि व्यङ्ग्य तर्क गर्छौँ, व्यङ्ग्यमा तर्क चाहिन्छ। उहाँ तर्क विज्ञानको यो युगको सबभन्दा ठुलो व्यक्तित्व हो। साथै उहाँको मेडिटेसन जुन छ, ध्यान जुन छ, त्यो पनि अहिलेको पुस्ताका लागि, अहिलेको समाजका लागि, अहिलेको व्यस्त युगका लागि, तनावपूर्ण जिन्दगीका लागि उहाँका मेडिटेसनहरू पनि सहयोगी हुन्छन्। त्यो हिसाबले म ओशोलाई फलो गर्छु।
ओके। अनि यो आर्ट छ जुन हजुरको आफ्नै हो कि कसले बनाएको?
मेरो आर्ट हो यो कसले गर्यो भने आँखा नारायण प्रसादजीले गर्नुभएको रहेछ, कहाँबाट हो थाहा छैन।
यो धेरै भइसक्यो?
यो त धेरै भएको छैन, 2079 साल 10 महिना 24 गते प्राप्त भएर छ।
ए, कतिको त्यो तस्बिर मिले जस्तो लाग्छ? आर्ट ठ्याक्कै निस्कियो कि अलिअलि मात्रै निस्कियो कि कस्तो लाग्छ हजुरलाई चाहिँ?
यो आधा चाहिँ मिलेको छ पक्कै।
आधा मिलेको छ। ओके। अब यहाँ कदर पत्रहरू, अभिनन्दन पत्रहरू, सम्मान पत्रहरू अनि यो यसको केही स्मरणहरू छन्?
छन्। यो माथि सुरुङ्गा युवा क्लब भन्ने जुन लेखेको छ, यो चाहिँ रोटरी हो कि पख्नुहोस् है, सुरुङ्गा रोटरी हो कि लायन्स भन्ने संस्थाको हो।
हजुर हजुर।
अनि मलाई सम्मान गरेको थियो त्यो संस्थाले।
ए
त्यस अन्तर्गत त्यहाँ चाहिँ के हुँदो रहेछ भने त्यो मूल संस्थाले सम्मान गरेपछि त्यो ठाउँका सबै संस्थाले सम्मानपत्र लिएर आउनुहुँदो रहेछ।
अँ
म त्यो सबभन्दा धेरै सम्मानपत्र एकै ठाउँबाट 20वटा लिएर आएको थिएँ मैले, त्यो केही चाहिँ माथि छन्। अब यो लोकतान्त्रिक गणतन्त्र मोर्चा काठमाडौँ सम्पर्क ताप्लेजुङ सम्पर्क मञ्च भन्नेले दिएर छ। यो वाणी प्रकाशन भन्ने विराटनगरको साहित्यिक संस्था हो।
हजुर।
यो भैरव पुरस्कार गुठी नेपाली हास्य व्यङ्ग्यका महान सर्जक भैरव अर्यालको सम्मानमा राखिएको पुरस्कार पनि प्राप्त गरेको छु। यही हो।
अब यता चाहिँ तस्बिरहरू छन् दाइ, तस्बिरको केही कथाहरू छन् भने?
होइन, तस्बिर छैन, यो मेरो छोरी हो, मेरो बाबु र नानी, छोरा र छोरी हो। अनि यी हामी तिनजना दाजुभाइ हौँ।
हजुर
यताको टोपी लाउने मेरो ठुल्लाई हुनुहुन्छ, टोपी नलाउने माललाई तल काखमा बस्ने म र बिचमा आमा हुनुहुन्छ।
हजुर। अँ अँ
र यता अलि प्रष्ट त देखिँदैन, ऊ माथि एकजना त्यो देउता जस्तो मान्छेले सो किताब जोगशास्त्र भन्ने किताब उठाइरहेछ।
अँ।
उहाँ चाहिँ मेरो हजुरबा हुनुहुन्छ। मेरो किताब हास्य व्यङ्ग्य किताब विमोचन गर्नुभएको उहाँले 102 वर्षको उमेरमा शरीर त्याग गर्नुभयो।
ए हजुर। अँ
र यता साइडमा मेरो बुबाको मामा हुनुहुन्छ।
अँ।
यस्तै हो।
अनि छोरा कहाँ हुनुहुन्छ अहिले?
छोरा अहिले चितवनमा हुनुहुन्छ,
ए, अनि छोरी क्यानाडामा हुनुहुन्छ।
छोरी क्यानाडा,
कति वर्ष भयो?
1 वर्ष हुन लाग्यो
अनि कस्तो छ कुराकानी, संवाद भइरहेछ?
भइरहेछ।
बुवाको कमेडीलाई के भन्छन् छोराछोरीले चाहिँ खास?
उनीहरूको आफ्नो टाइपको कमेडी हुन्छ होइन, उनीहरू कमेडी एकदमै हेर्छन्।
अँ अँ
अब हाम्रो कमेडीलाई अब उनीहरूले जज गर्ने स्थिति हुँदैन, किनभने उनीहरूको आफ्नो खालको रुचि हुन्छ।
अँ।
तर समकालीन कमेडियनमा बाबाको राम्रो छ भन्छन्।
ए, भनेपछि फेभरेट पर्सनमै पर्नुहुन्छ तपाईँ, फेभरेट कमेडियनमै पर्नुहुन्छ।
फेभरेट कमेडियन, फेभरेट बाबाको रूपमा पर्छु।
ओके, टेलिभिजन सधैँ टेलिभिजनको केही स्मरण गरिदिनु न, कति इन्चको टिभी हो यो?
यो 48 इन्च होला।
अँ।
यो टेलिभिजन पनि रहेछ,
रहेछ त दाइ,
2-3 वर्षै भइसक्यो टेलिभिजन। मैले नहेरेको बिर्सिसकेको रहेछु मैले त।
नहेरे भनेको ओपनै भएको होइन, अनै भएको होइन? ओहो, किन त्यस्तो?
युट्युबले खाइदिइहाल्यो नि,
भनेपछि मोबाइल, संसारै मोबाइलमा छ।
मोबाइल ल्यापटप, त्यो टिभी ठुलो हेरोस्, यहाँ हातमा छ सबै।
अँ, त्यो पनि हो। अब यता तपाईँ अध्ययनशील व्यक्ति पनि हो, यो पुस्तकहरू सजाएर राखेको देख्दा त्यतातिर मेरो ध्यान तानियो दाइ। अलिकति त्यसको विषयमा भनिदिनु न। अब यो लाइब्रेरी, मिनी लाइब्रेरी भनौँ न है,
मिनी लाइब्रेरी
अब यहाँ धेरै थरीका किताबहरू देखिन्छन्।
हो। यहाँ मैले यहाँ किताब अझै माथि छन्। यो लाइब्रेरी घर अलिक त्यो लाइब्रेरी राख्ने ठाउँ अलिक सानो भएर किताब पनि माथि मैले राखेको छु त्यो बोरामा।
हजुर।
तर यहाँ चाहिँ आवश्यक चिजहरू राखेको छु। अब यो साहित्यिक भयो होइन, अब यो दार्शनिक भयो, यो मार्क्सवादका कुरा आयो, मार्क्सवाद रामराज्य, सम्झनामा गोविन्द गिरी, अनि सी जिनपिङ, कल्पग्रन्थ, यो चाहिँ साहित्यिक भयो होइन।
हजुर।
अब यी व्यङ्ग्यात्मक किताबहरू छन् यहाँनिर, यी खट्टर काकादेखि लिएर होइन, यो ओशोका कथा, व्यङ्ग्य कथाहरूदेखि लिएर नवरङ्ग साहित्य, त्यही हो।
अनि यो माथिको लाइनमा चाहिँ कुन?
यो माथिको लाइनमा चाहिँ मेरो मिसेसको पढाइका हुनु, लको हुनुहुन्छ, अनि उहाँ चाहिँ एलएलएमका किताबहरू हुन्।
ए हजुर।
यी चाहिँ
ए, अनि यो तलको चाहिँ?
यी तल चाहिँ अलिक पुराना किताबहरू, पुराना तर सङ्ग्रह गरेर योग्य किताबहरू छन्, यहाँ पछाडि पनि छन्, त्यस्तै त्यस्तै छ।
दाइले यी किताबहरू पढेर भ्याइसक्नु भयो कि बाँकी छन्?
हेरेर भ्याएको छु, अलिअलि पढेको पनि छु।
पुस्तक प्रेमी नै हो तपाईँ?
मलाई किताब पढ्न मनपर्छ, तर समय अभावको कारणले पछिल्लो चरणमा चाहिँ प्रविधि यसरी आक्रामक ढङ्गले आयो कि अधिकांश पुस्तकहरू अडियोमा पाउनुहुन्छ तपाईँ युट्युबमा होइन।
हो हो।
त्यसलाई पुस्तक पढ्दाको मजा त बेग्लै नै हुन्छ, स्मरण पनि धेरै हुन्छ सुन्नु र पढ्नुमा।
हो।
तर समय अभावले गर्दाखेरि सहजताका लागि आजकल पुस्तक पढ्ने भन्दा पनि सुन्नेतिर चाहिँ अलिक बढी म ध्यान दिन्छु।
पुस्तक पढ्ने समय चाहिँ कति बेला छुट्याउनु भएको हुन्छ हजुर?
सुत्ने बेलामा कम्तीमा एउटा आर्टिकल, किताबको एउटा अंश चाहिँ म पढ्छु
हजुर, प्रत्येक रात?
प्रत्येक बेलुका,
ओहो, यो त राम्रो कुरा हो नि।
कम्तीमा एउटा चाहिँ पढ्ने गर्छु,
कति घन्टाको समय दिनुहुन्छ अथवा मिनेट?
15-20 मिनट, आधा घन्टा।
ओके। अनि दाइ यो यतापट्टि वालमा यो स्वयम्भू देखियो होइन दाइ?
हो
अनि नेपाल आजले तपाईँलाई यो गेस्ट स्पिकरको रूपमा टोकन अफ लभ दिएको रहेछ।
हो हो
यता सर्वहारा कोष नेपाल अभिनन्दन पत्र, शहीद ऋषिराज देवकोटा आजाद स्मृति फुटबल प्रतियोगिता 3 मायाको चिनो।
हजुर, हो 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 हो। त्यो चाहिँ उता सिन्धुलीको भयो।
हजुर।
यो सर्वहारा कोष भन्ने एउटा संस्था रहेछ, कृष्ण केसीजीको त्यसले दिएको। यो चाहिँ यहाँ एउटा 3D art museum छ काठमाडौँमा, एकदम पपुलर, त्यो उहाँहरूले सम्मान स्वरूप दिनुभएको।
हजुर। अनि घोडा पनि देखियो त, यो घोडा पनि उपहार आयो या के हो यो?
यी सबै उपहार हुन्, यी सबै यहाँका भएका उपहार हुन्।
हजुर,
अब यी उपहारहरू प्रत्येकको जवाफ दिन थाल्यो भने त यो मलाई याद पनि छैन, लामै पनि हुन्छ, यतै धेरै हुन्छ।
लामै पनि हुन्छ।
बरु यो भित्र चाहिँ मेरो युट्युबले 100K पुगेको अवसरमा सिल्भर प्ले बटन दिएको छ।
100K पुगेको अवसरमा सिल्भर प्ले बटन आएछ। हो, त्यो पनि एउटा मायाको चिनो नै हो होइन?
एकदम मायाको चिन्ह हो यो।
अनि युट्युबमा पनि सक्रिय हुनुहुन्छ हजुर त?
युट्युबमा धेरै सक्रिय छैन, मेरा कन्टेन्टहरू आएका बेला स्टेजका कन्टेन्टहरू राख्ने गरेको छु।
ओके, त अब हजुरले त अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसम्म, नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहदेखि थुप्रै नेताको क्यारिकेचर हुबहु, त्यो पनि अरूको चाहिँ आवाज मात्र मिल्छ भने तपाईँको चाहिँ भेष र अनुहारसहित मिल्ने हिसाबले गर्नुभएको छ। अब यो पटकको गाई जात्रा भदौ 2 गतेबाट सुरुवात हुँदैछ नेपाल प्रज्ञा प्रतिष्ठानमा र साँटोले प्रायोजन गरेको छ।
हो हो हो
यो पटकको विशेष तयारी र विशेष हेर्नका लागि त दर्शक आतुरै छन्, के छ भन्ने कुरा चाहिँ सरप्राइज नै राख्नु भएको छ।
हो।
यो पटक के बन्दै हुनुहुन्छ अथवा के देखाउँदै हुनुहुन्छ?
यसपटक मैले दुईटा क्यारेक्टर गर्दैछु। एउटा क्यारेक्टर चाहिँ म त्यहीँ देखाउँछु, अर्को क्यारेक्टर चाहिँ एउटा आम नेपालीको क्यारेक्टर देखाउँदैछु, जसलाई संविधान संशोधनको कुनै अर्थ लाग्दैन होइन, सरकार बन्नु ढल्नुले खास प्रभाव पार्दैन होइन, राष्ट्रिय सहमति यी ठुल्ठुला कुराहरूले नछोएको होइन, एउटा मिटर ब्याजले आक्रान्त, सहकारीमा राखेको दुई पैसा जुन मकै पोलेर खान्थ्यो त्यो मान्छेको पीडा कति दर्दनाक हुन्छ र ऊ आर्थिक रूपले चौपट हुँदा कुन मनोदशाबाट गुज्रिन्छ, त्यो एउटा नेपालीको कारुणिक एउटा डार्क ह्युमर भन्छ यसलाई चाहिँ।
हजुर।
यसमा गलल हाँस्ने हुँदैन होइन, फिल गर्ने खालको त्यो एउटा क्यारेक्टर गर्दैछु। बाँकी चाहिँ अर्को कमेडी त छँदैछ।
भनेपछि दुई प्रकारको प्रस्तुति हेर्न पाइने भयो।
हजुर हजुर।
यो पटक नेताबाट अलिकति वाक्कदिक्क लाग्यो कि क्या हजुरलाई? अलिक साइड बस्नु भएछ।
होइन, अब नेता त चाहिन्छ, राजनीति भनेको नेता बिना त हुँदैन। देश चलाउन एउटा नीति चाहिन्छ, नीति चलाउन एउटा नेता चाहिन्छ। तर त्यही हो, अब हामी यस्तो मुलुकमा भयौँ कि हामीले सोचे जस्तो चाहे जस्तो नेतै नभेटेको हुनाले अब खोज्ने क्रम चाहिँ छ, वाक्क भएको त होइन।
दाइलाई यो नेताको चाहिँ एक्सपेरिमेन्ट गरौँ क्यारिकेचरमा भन्ने त्यस्तो केही लागेको छ? कोही बाँकी हुनुहुन्छ?
नयाँ आउनेहरू बाँकी हुनुहोला, तर पुरानाहरू जो देखिएका छन् अहिले समसामयिक राजनीतिमा, उहाँहरू सबैको त होइन, तर मेरो बडीसँग पनि मिल्नु पर्यो, हाइट पनि जसको भए त्यसको गरेर भएन, त्यस्तोको चाहिँ लगभग मैले गरिसकेँ।
हो हो,
जस्तो बाबुरामजीको मैले गर्न चाहेर पनि गर्न सक्दिनँ, किनभने मेरो शरीरले मिल्दैन, आवाज त शरीरले मिल्दैन होइन।
भनेको नआएकै हो? ए, आवाज त आउँछ।
जस्तो अहिले नयाँ युवा साथीहरू आउनु भएको छ, जस्तो बालेन अहिले त पपुलर फेस हो, बालेनसँग मेरो हाइट मिल्दैन, वेट मिल्दैन, उमेर मिल्दैन, लुक्स मिल्दैन।
हो हो।
त्यसले गर्दाखेरि जो जसको मिल्दैन अरू साथीहरूलाई त्यो ठाउँमा हामीले काम गराउँदैछौँ।
अब तपाईँले पुरानो पुस्तादेखि नयाँसँग सहकार्य गरिरहनु भएको छ गाई जात्रामा। गाई जात्राको पहिलो अनुभव चाहिँ दाइले कति वर्षको उमेरमा गाई जात्रा देखाउनु भएको थियो अहिले सम्झौँ न।
यो मलाई ठ्याक्कै वर्ष चाहिँ थाहा भएन, यो 50 देखि 52 साल बिच, 50-52 को बेला हुनसक्छ।
हजुर
राष्ट्रिय सभागृहमा ललितपुर कला साहित्य प्रतिष्ठान भन्ने एउटा संस्था थियो, श्री ओम श्रेष्ठ रोदन भन्ने जो पत्रकार हुनुहुन्छ उहाँको नेतृत्वमा त्यहाँ मैले गाई जात्रा गरेको थिएँ।
हजुर।
त्यतिखेर मैले रिमिक्स गीतलाई व्यङ्ग्य गरेको मलाई याद छ।
ए
गीत पुराना गीतहरू थिए नि होइन, सिन्धुली गढी नि घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, गीत यस्ता थिए।
हजुर।
अब अहिले रिमिक्स बनाएर हेर्नुहोस् त, गाउने तरिकै फरक छ, उच्चारण गर्ने शैली नै भिन्न छ। सिन्धुली गाउनी घुमेर हेर्दा यस्तो पनि हेरेको हुन्छ, यो त चियाको हो त भनेर मैले गरेको मलाई याद छ गाई जात्रामा।
ओके, त्यति बेला चाहिँ राजाहरू हेर्न आउनुहुन्थ्यो?
मेरो कार्यक्रममा राजपरिवारका सदस्यहरू हेर्न आएको एउटा मात्रै घटना छ, याद छ मलाई। राजदरबार हत्याकाण्ड पछाडि हामी नेपालगञ्जमा एउटा गाई जात्रा कार्यक्रम लिएर गएको थियौँ।
हजुर।
त्यहाँ स्वर्गीय युवराज धीरेन्द्रको दुलै जो रारामा दुर्घटनामा बित्नुभयो, त्यहाँ हाम्रो कार्यक्रम हेर्न आउनुभएको थियो।
हजुर।
उहाँका छोरीहरू कार्यक्रम सकेर ल राम्रो छ भनेर भन्नुभएको थियो। र त्यसको केही दिन पछाडि नै त्यतै त्यतै रारा राजा जानुभएछ, त्यहीँ जहाज दुर्घटनाबाट, हेलिकप्टर दुर्घटनामा बित्नुभयो। राजपरिवारका सदस्यहरू आएको चाहिँ त्यही मात्रै हो,
अरू सम्झना रहेन है।
छैन,
राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रको अगाडि चाहिँ गर्न पाइएन
पाएको छैन,
भनेपछि उहाँलाई थाहा चाहिँ छ होला, मनोज गजुरेलले पूर्व राजा ज्ञानेन्द्रको पनि नकल गर्छ भन्ने कुरा ज्ञानेन्द्र शाहलाई थाहा चाहिँ होला क्या?
खै थाहा होला कि
हेर्नु होला कि नहोला जस्तो लाग्छ है उहाँहरूले, कहिलेकाहीँ हेर्नु त हुन्छ होला।
होइन। सोसियल मिडिया हो, अब काहीँ न काहीँ गएर पुग्छ, नपुग्ने त होइन नि त। जस्तो एउटा घटना तपाईँलाई सुनाउँछु। कोरोनाको एकदमै महामारीको बेला हामीले डिजिटल गाई जात्रा भनेर गरेका थियौँ टेलिभिजनमा, युट्युबकै लागि भनेर।
हजुर।
त्यहाँ कसको गर्ने भन्दाखेरि एकदम वर्ल्ड वाइड पपुलर पात्र हुनुहुन्थ्यो त्यतिखेर, WHO director doctor Tedros Adhanom Ghebreyesus भन्ने। उहाँको मैले नकल गरेपछि त्यो भिडियो यति धेरै मेन्सन भयो विदेशतिर। उहाँ नेपाल आएको बेला मैले भेट्न चाहिरहेको थिएँ, पाएको थिइनँ, तर नेपाल ल्यान्ड गरेपछि उहाँले पहिलो मलाई खोज्नुभएछ।
ए
त्यतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो विरोध खतिवडा, अनि उहाँले ल तपाईँको आइटिनरी, यहाँको यात्रा विवरण यो है भनेर दिएपछि त्यहाँ पब्लिकली डक्टरले के भन्नुभएछ, no, write down here number 1 my visit to Mister Gajurel my copy cat in Nepal भनेर।
अँ अँ
अनि त्यस पछाडि उहाँहरूले मलाई भेट्न बोलाएर दुईपटक भेट भयो, पाटन ढोकामा र पाटन दरबार स्क्वायरमा। अनि अहिले पनि कुराकानी हुन्छ मेरो डक्टरसँग, हुन्छ,
अहिले पनि हुन्छ? ए ल, यो त राम्रो कुरा हो नि होइन? कतिको त्यो संयोग जोड्दैन नि दाइ।
जुर्दैन होइन। मैले एकदम यसको नि कथा छ कि बडो गजब कथा छ।
हजुर।
उहाँ दिल्ली आउनुभएको थियो अनि नेपाल पनि आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले च्यानल फिट गर्न खोजेँ कि भेट्ने अवसर पाऊँ भनेर।
अँ अँ
विभिन्न सरकारी निकायलाई अनुरोध गरेँ, ठुल्ठुलै मान्छेहरूलाई, अनि उहाँहरूले अब नसकेर हो कि नचाहेर हो पन्छिनु भयो, सर भ्याउँदैन, स्वास्थ्यलाई भनौँ, अब होइन यो त परराष्ट्रले हेर्छ भनिदिने, परराष्ट्रमा रिक्वेस्ट गरो, होइन यो त WHOले हेर्ने भन्ने, कसैले मानेको थिएन।
अँ ए अँ हजुर।
जब टेड्रोस नेपाल आएर उहाँ आफैले खोज्नुभयो, त्यसपछि हिजो भ्याउँदैन सक्दैन भन्नेहरू उल्टो ल है मैले मिलाइदिएको छु भनेर फोन गर्न थाल्नुभयो।
ए अँ, क्रेडिट लिन खोज्नुभयो। अँ।
भनेको त्यो पनि एउटा राम्रै अवसर हो।
अब दाइले डोनाल्ड ट्रम्पको क्यारिकेचर गरिसके पछाडि चाहिँ विश्वमा चर्चित कलाकारहरू, त्यो पनि कमेडियनहरूको एउटा डाटा पनि निकालिएको थियो, त्यसमा हजुरको पनि नाम समावेश थियो, त्यो पनि एउटा उपलब्धिको रूपमा लिनुपर्छ होइन हामीले?
हो हो। अब त मैले आफैले आफैलाई यो मुसार्ने, आफैले आफैलाई नाक ठुलो पार्ने भन्दा पनि नेपाली कमेडीलाई अन्तर्राष्ट्रिय समुदायले पनि अलिअलि केही न केही सानो अंश हेऱ्यो, जसले गर्दा देशको कला संस्कृतिको उचाइ अलिकति बढ्यो भन्ने कुरामा हामीले गर्व गर्नैपर्छ। किनभने विश्वका 18 जना कमेडियनहरू जो ट्रम्पको इमिटेसन नकल गर्छन् तिनीहरूमध्ये एसियाबाट मेरो नाम पनि परेको थियो, विदेशी मिडियाले कभरेज गरेको, त्यो पनि एउटा उपलब्धि नै हो।
हो।
जस्तो अब खास गरी नाकाबन्दीको बेला मोदी बनेर पशुपतिमा हामीले क्षमा पूजा गरेको थियौँ, त्यसलाई पनि भारतीय मिडियाले एकदमै राम्रो कभरेज गरे होइन। त्यो हिसाबले पनि नेपाली कमेडीलाई सानै भए पनि थोरै भए पनि अन्तर्राष्ट्रिय समुदायसँग पुर्याउनु पुग्नु भनेको यो हाम्रा लागि पनि राम्रै कुरो हो जस्तो लाग्छ।
अब भदौ 2 गते हुने गाई यात्रालाई लिएर डोनाल्ड ट्रम्पले दर्शकलाई अनुरोध गर्नु पर्यो भने के भन्ला?
Huge people, huge people come there in Gai Jatra. Please don't miss it. Mr. Gajurel is doing my mimicry in Kathmandu. Thank you. Please don't follow fake media. Just follow real media. Thank you very much. Thank you. Thank you, Nepal. Thank you, Gai Jatra. Thank you very much. सही उनलाई।
ओके, अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि केही न केही त भन्नु होला भदौ 2 गतेलाई लिएर।
मेरे प्यारे भाइयों बहनों, नेपाल और नेपाली के बीच में गाय जात्रा पर्व जो है बहुत बड़ी मायने रखता है।
एक बार मैंने देखा था नेपाल के मनोज गुजराल नाम के कॉमेडियन मेरा मिमिक्री कर रहे थे। मित्रों, नकल करने के लिए अक्ल चाहिए, सिर्फ नकल करने से वो कॉमेडी नहीं हो सकता है। मैं मानता हूं कि गाय यात्रा में फिर हमारा मिमिक्री ना हो, कोई नई कैरेक्टर को ढूंढ लो। धन्यवाद। सायद यही भन्नु होला।
ओके, ज्ञानेन्द्र शाहलाई नि अलिकति जोडौँ न।
प्यारा देशवासीहरू, नेपाली जनताले सधैँभरि गाई जात्रा मात्रै हेरिरहेको परिप्रेक्ष्यमा वर्ष दिनमा एकपटक प्रज्ञा प्रतिष्ठानमा हुने गाई जात्राको के महत्त्व होला र? तर पनि कलाकारहरूको आय स्रोतको माध्यम पनि हो, राम्रै छ, ठिकै गर्नुभएको होला। तर व्यङ्ग्य गर्दाखेरि आग्रह पूर्वाग्रह राख्नुहुन्न, बीचमा बसेर व्यङ्ग्य गर्नुपर्छ मध्यम मार्गमा, किनभने हामी गौतम बुद्धका सन्तान हौँ। धन्यवाद।
हो दाइ, अब नयाँ पुस्ताकालाई पनि यो पटक समावेश गर्नुहुन्छ गाई जात्रामा, उहाँहरूको प्रस्तुति चाहिँ कस्तो रहन्छ? अलि नयाँले चाहिँ अलि संयमित हुनुपर्ने आवश्यकता पनि देखिन्छ। तपाईँले त गाइड राम्रै गरिरहनु भयो होला।
संयमित पुरानाहरूले व्यवस्थित र नयाँहरूले संयमित हुनु जरुरी छ, किनभने हास्य व्यङ्ग्यको रुचि फरक फरक हुन्छ, मान्छेको फरक फरक टेस्ट मन पराउँछन्। हाम्रो खालको कमेडी मन पराउने एउटा क्लास छ, भर्खरका यङहरूको मन पराउने आफ्नो क्लास छ।
हो।
तर हामी अहिले एउटा टोलीमा एउटा टिममा जम्मा भएपछि त्यसको टिमकै अर्थ राख्ने गरी काम गर्नुपर्छ। नयाँ पुस्ताका साथीहरूमा उहाँहरूको भाषा शैली लवज होइन, कन्टेन्ट त युवा नै छ, तर ती युट्युबमा अथवा चाहिँ अरू बेला भनिने अलिकति समग्र पारिवारिक रूपले नपचाउने खालका शब्दहरू चाहिँ स्वसम्पादन गर्नुभएको छ। हामीले सम्पादन गर्नु परेको छैन, सेल्फ एडिट गर्ने कलाकारहरू हुनुहुन्छ, राम्रै हुन्छ।
यो पटक चाहिँ दर्शकले कति टिकट काट्नुपर्छ दाइ?
एउटा काटे हुन्छ,
दोहोऱ्याएर हेर्नु मिल्छ नि फेरि
दोहोऱ्याएर हेर्दा त दोहोऱ्याएर काट्ने हो।
काट्नु पर्यो। प्राइस के कति राख्नु भएको छ यो पटक?
प्राइस चाहिँ यो आयोजकलाई थाहा छ, हामी चाहिँ कलाकारहरू भएको हुनाले आयोजक ब्रान्ड वर्थ भन्ने एउटा कम्पनी छ जसले 5 वर्षदेखि नियमित रूपमा हाम्रो गाई जात्रा कार्यक्रमको आयोजना गर्दैछ।
हजुर,
अब उसको पनि ब्रान्ड वर्थको पनि सब अर्गनाइजर छ फेरि अर्को, उसले 5वटा सो चाहिँ विभिन्न संस्थालाई सेल गरेको छ,
भनेपछि यो पटक आम अडियन्सले चाहिँ हेर्न पाएन?
हेर्न पाउनुहुन्छ। उहाँ त्यहाँ काउन्टर राखेको हुन्छ, त्यो लिने संस्थाले पनि त टिकट त बेच्छ नि त, त्यस्तो छ।
पाए। हजुर,
अनि सँगसँगै अहिले खुसीको कुरो यो गाई जात्रा भन्ने ब्रान्डलाई नेपालमा मात्रै थियो नि त, अहिले विदेशतिर पनि हामी लाँदैछौँ।
हो।
गाई जात्रा सक्नासाथ, नेपालमा सक्नासाथ हामी गाई जात्रा युके भनेर जाँदैछौँ एउटा टोली।
ए
त्यसको लगत्तै 1-2 महिनापछि हामी क्यानाडामा गाई जात्रा क्यानाडा भनेर गर्दैछौँ। त्यसले गर्दाखेरि अब यो संस्कृतिलाई चाहिँ जीवन्त राख्नुपर्छ भनेर देशभित्र मात्रै होइन विदेशका नेपालीहरू पनि लागिरहनु भएको छ।
ल, यो त राम्रो कुरा हो। अमेरिकामा चाहिँ छैन सो?
हुनसक्छ अब यो वर्ष भएन भने अर्को वर्ष हुन्छ।
अमेरिका पुग्नु भएको छ हजुर कार्यक्रमको सिलसिलामा?
म 4 पटक मात्रै पुगेको छु।
4 पटक मात्रै, अझै जान रहर छ कि जस्तो लाग्यो, 4 पटक मात्रै भन्नुभयो हजुरले।
होइन, भिसा दियो भने त जाने हो।
ओके, धेरै देशहरू पनि घुम्नुभयो, समाजलाई बुझ्नुभयो, विदेशलाई बुझ्नुभयो, अझ भनौँ आम अडियन्सको मनोभावना बुझेर तपाईँले कलाकारिता गर्नुभयो।
हजुर, हो।
तपाईँलाई एउटा बौद्धिक कलाकारको रूपमा हेर्छन्, यसमा के भन्नुहुन्छ? अहिलेका कलाकारले तपाईँबाट सिक्ने कुराहरू धेरै छन् होइन, तपाईँलाई बौद्धिक कलाकारको श्रेणीमा राख्दा चाहिँ कस्तो लाग्छ?
बौद्धिकता भन्ने चाहिँ अब त्यस्तो मलाई लाग्दैन, म त्यस्तो बौद्धिक छु अथवा बुद्धि धेरै भएको भन्ने त मान्दिनँ, तर समाजलाई सकेसम्म आफ्नो कलाले पोजिटिभ बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। केही छैन, यो बौद्धिक कलाकार भनेर त तपाईँले भन्नुभएको चिज मात्रै हो, म आफूलाई त्यस्तो विद्वता त लाग्दैन। मान्छेले सिकिरहेको हुन्छ। मान्छेलाई अस्ति एकपटक मदन दाईले भन्दै हुनुहुन्थ्यो कि भाइ पहिला पहिला यस्तो लाग्थ्यो मलाई सबै थोक थाहा छ, यो पनि जानेछु त्यो पनि जानेछु, पहरा फुटाउन सक्छु, त्यो आँट, त्यो विश्वास थियो। तर यो कोरोना लागेपछि त केही रहेनछ, एक मुठी फुस्स सास रहेछ, अरू त के गरिएछ र भन्ने भन्नुहुन्थ्यो कि।
हजुर।
त्यस्तै गरी अब त्यो अहङ्कारै गर्ने गरी त्यो विद्वता मसँग छैन पनि, तर के चाहिँ नि हो भन्दाखेरि मेरो कला केवल मेरो दाल भात जोड्ने माध्यम मात्रै नबनेर यसले केही न केही मान्छेलाई हाँसो, मनोरञ्जन र थोरै उत्प्रेरणा दिन सक्यो भने त्यही नै हो मेरो योगदान भन्ने लाग्छ।
ओके दाइ, अब हजुर मध्यम परिवारको व्यक्ति, सङ्घर्ष गर्दै यहाँसम्म आउनुभयो, 15 वर्ष भयो भक्तपुरको बालकोटमा बस्न थालेको। डेराको जिन्दगीको अनुभव अलिकति सुनाउन, कति वर्ष तपाईँ डेराको जीवन जिउनुभयो?
म 18 वर्ष डेरामा बसेछु र 18वटै डेरा सरेछु।
हजुर। 18वटै।
घर बनिसके पछाडि मान्छेमा एउटा आत्मविश्वास आउँदो रहेछ।
हजुर।
बस्ने एउटा बास छ, ओढ्ने एउटा छानो छ भनिसकेपछि त्यो एउटा उत्प्रेरणा पनि रहेछ क्या घर भनेको।
हो। हजुर।
चाहे त्यो महल होस्, चाहे दरबार होस् या झुपडी होस्, घर त घरै हो नि त। त्यसले गर्दाखेरि डेराको बास चाहिँ विभिन्न खालका अनुभवहरू छन्। जस्तो डेरामा हामीले कुनै कपडा झुन्डाउन काँटी ठोक्यौँ भने होइन, अनि घरबेटी आएर रिसाउनुहुन्थ्यो के, ए के गरायो अर्का घरमा सोध्नु पर्दैन सर भन्ने।
हजुर।
अनि जब आफू घर बस्यो र आफ्नोमा कुनै डेरावालले काँटी ठोक्यो भने आफ्नै छातीमा काँटी ठोक्यो जस्तो हुँदो रहेछ क्या, किनभने त मेरो पसिना बगेको छ नि त होइन।
हो।
अनि घर भनेको चाहिँ यो मेरो घर जस्तो लाग्दैन क्या मलाई, यो त दर्शकको घर जस्तो लाग्छ।
अँ
किनभने यहाँ मैले कुनै श्रम गरेर, मैले पसिना कमाएर, मेरो पुर्ख्यौली सम्पत्ति ल्याएर होइन, मैले मान्छेलाई हँसाएर उहाँहरूले काटेको टिकट हो। यो प्रत्येक इँटा इँटामा देश विदेशका दर्शकको श्रमले कमाएको पैसोको त्यो तरङ्ग छ।
अँ हजुर।
त्यसले गर्दाखेरि मैले कहिले पनि त्यो यो मेरो घर भनेन, यो हाम्रो घर भन्छु क्या, किन दर्शक नहुँदा हुन् त यो घर बनाउने हैसियतमा हामी हुन्न थियौँ।
अँ हजुर। हजुर। दाइ, यो घर बनाउँदाखेरिको जुन दर्शक हँसाएर एउटा प्राउड फिल पनि हुन्छ, किन भन्दा अरूले अवैध सम्पत्ति कमाएर पनि बनाउनेहरू काठमाडौँमा धेरै छन्, प्रतिस्पर्धा गर्नेहरू धेरै छन्, तर हँसाएर अरूलाई दिलखुस बनाएर एउटा घर बनाउनु भनेको त्यो एउटा प्राउड गर्ने विषय पनि हो। त्यो बेलाको जग्गाको रेट यहाँ कस्तो थियो र घर बनाउनु कति खर्च गर्नुभएको थियो दाइले?
यो 2,60,000 आनाको थियो यो जग्गा, अहिले यहीँ वरिपरि 40 लाख आनाले बेच्छन्।
हजुर। ए अँ।
र त्यतिखेर सुरुमा एक तला बनाइयो, त्यो 30 लाख वरिपरि भयो।
हजुर। हजुर।
अनि त्यसै कमाउँदै बढ्दै कमाउँदै बढाउँदै गरे हो।
भनेको स्टेज चढ्दै मनोरञ्जन गर्दै फेरि यता पैसा ल्याउँदै तला थप्दै।
स्टेज चढ्दै हो हो 2.5 तला हो।
अहिले कति तला हो हाम्रो यो घर? हजुर।
त्यस पछाडि पैसा पनि त्यति आउन छोड्यो, तला पनि बढ्न छोड्यो।
होइन, यो सुहाउँदो पनि छ नि 2.5 तला, धेरै बढाएर पनि के गर्ने?
होइन, फेरि एउटा समय यस्तो आउँदो रहेछ नि,
हजुर।
अब यो बुढौली त नभनौँ, अनुभव भनौँ यसलाई।
हजुर।
यो ती तीन तला किन चाहियो होइन? भर्याङ उक्लिँदा खुट्टा दुख्छन् अब बिस्तारै बिस्तारै होइन, अनि सफा गर्न सकिँदैन, शरीर पनि कमजोर हुँदै जान्छ। अनि 2 तला 3 तला 4 तला को संरक्षण गर्न पनि सकिँदैन। त्यसले गर्दा अब चाहिँ एउटा एक तला मात्रै भए पनि पुग्ने खालको उमेर आउँदो रहेछ क्या, एउटा युग आउँदो रहेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि व्यावसायिक हिसाबले बनाएको घर चाहिँ जति तला बनाए पनि भयो, तर बस्नका लागि चाहिँ त्यत्रो खर्च गर्नुपर्छ जस्तो लाग्दैन क्या मलाई।
हो।
बरु त्यो पैसा अन्त कहीँ लगानी गर्न सकिन्थ्यो नि होइन।
हजुर।
जस्तो यति डन्डी, यति इँटा होइन, यत्रो यहाँ भित्रका इन्टेरियरहरू, योभन्दा हामी विदेशमा त खोइ त्यस्तो इँटाको घरहरू, बालुवाको सिमेन्टको घरहरू फलाम हुँदैन त होइन, एकदम हल्का सानो, एक भित्र राम्रो हुन्छ, सुरक्षित हुन्छ, भित्र वेल म्यानेज हुन्छ होइन। तर हामी चाहिँ सम्पूर्ण यो बक्सा बनाउन, बाहिर यो बक्सा त हो नि एउटा होइन, यो बक्सा बनाउन खर्च गर्छौँ। त्यसले गर्दाखेरि यो सिमेन्ट रडको बक्सा बनाउनुभन्दा सस्तोमा राम्रोमा अहिले नयाँ नयाँ घरहरू आएका छन्, कोरियन घरहरू भन्छन्, नयाँ प्रविधिका घरहरू, त्यो चाहिँ आधामा बन्दा रहेछन् के।
हो।
अब अब राज्यले यो निर्माण क्षेत्रले त्यतातिर लानुपर्छ जस्तो लाग्छ मलाई घर बनाउने प्रक्रियाहरूलाई पनि। यो परम्परागत शैलीका घरहरू यी माटो मुनि पैसा सिद्ध्याउने काम मात्रै हुन्।
त्यो पनि हो। दाइ, अहिले यहाँको भ्यालुएसन यो घरको गर्नु पऱ्यो भने कति जति पर्ला?
अब ब्याङ्कले त 1 करोड जति भनेको छ, किन लोनमा छ नि त।
हजुर, 1 करोड त बढी नै होला नि भ्यालुएसन गर्दा।
अब किनबेच भयो भने बढी नै होला,
जग्गा कति आना हो?
4.5 आना।
4.5 आना। अघि भन्नुभयो अब 40 लाखको दरले त चलेकै छ भन्नुभयो अहिले कुरो।
होइन, त चल्या हो नि त, बिक्री हुँदैन, लेनदेन छैन, भन्दिनलाई त भन्दै भयो नि त।
हजुर।
अब यहाँ 40 भन्छन्, जग्गै छैन, भए पनि कोही बेच्नै चाहँदैन होइन, बेच्न चाहे पनि किन्ने मान्छेमा पैसा छैन भने यो भन्ने मात्रै हो क्या, गफ गफमै जाने हो यो।
हो हो। अरू इच्छा केही छ दाइ? जब जीवनमा धेरै उपलब्धि पनि हासिल भयो, सफलता मिल्यो, सङ्घर्ष पनि गरियो, त्यो बच्चा रोएर सुरु गरेको क्यारिकेचर देश विदेशका अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्वको हुबहु आवाज निकालेर यहाँसम्मको एउटा परिचय पनि बनाइयो। अब केही छ जीवनमा यो गर्न पाए हुन्थ्यो भन्ने?
जीवनमा इच्छा त धेरै हुन्छन् होइन, तर आफ्नो बलबुताले भ्याउने, समयले भ्याउने, उमेरले भ्याउने, आर्थिक अवस्थाले भ्याउने काम मात्रै सपना देख्नुपर्छ।
हजुर।
आफ्नो बल बुद्धि विवेकभन्दा ठुलो सपना देख्न थाल्यो भने त्यही सपना थिचेर मान्छे मर्छ। त्यसले गर्दा मेरो खासै ठुलो सपना छैन। अब म यही क्षेत्रमा छु, हास्य व्यङ्ग्यकै क्षेत्रमा छु र यही क्षेत्रलाई अझै मर्यादित बनाउने, अझै जिम्मेवार बनाउने र एउटा यस्तै हास्य व्यङ्ग्यको एउटा स्कुल खोल्ने, एउटा कोर्स निर्माण गर्ने अनि तनाव न्यूनीकरणका उपायहरू मान्छेले सिकाउने होइन, आफ्ना अनुभव अरूलाई सिकाउने, अरूबाट सिक्ने, म यही फिल्डमै म सक्रिय रहन्छु। त्यस्तो कुनै ठुलो सपना, मन्त्री बनौँ, राजनीति छोडेर के अरे कलाकारिता छोडेर कुनै पोलिटिकल नियुक्ति खाउँ या चाहिँ विदेशमा गएर सेटल हौँ, त्यस्तो कुनै सपना छैन। बस यही क्षेत्रलाई सुन्दर बनाऊँ, आफूले सके जति गरौँ, कसैको चित्त नदुखाउँ होइन, सकेसम्म अरूलाई खुसी नै बनाऊँ।
ओके।
अरूलाई खुसी बनाउन सकिँदैन, कम्तीमा आफू चाहिँ दुखी नबनाऊ, त्यो प्रयास रहन्छ।
यो मूल मन्त्र चाहिन्छ पनि जिन्दगीमा। अब अघि मैले भने भक्तपुरको बालकोट भन्न साथ सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओलीको निवास पनि हो। छिमेकी हो हजुरहरू?
छिमेकी हो, अलिकति टाढाको, झन्डै 1 किलोमिटर परको
ए, जानुभएको छ उहाँको निवास?
गएको छु।
भेटघाट कतिको हुन्छ?
उहाँ पावरमा नभएको बेला प्राय हुन्छ, पावरमा पुगेको बेला म भेट्नै जान्न।
दाइ, नेताहरूबाट कस्तो प्रतिक्रिया आयो? तपाईँले धेरै नेताको क्यारिकेचर गरिरहँदाखेरि चाहिँ मनोज यो सब्जेक्टमा चाहिँ गरिदिए हुन्थ्यो अथवा यो सब्जेक्ट चाहिँ नल्याइदिए बेटर हुन्थ्यो भन्ने त्यस्तो केही?
होइन, हुन्छ, त्यस्तो आग्रह पूर्वाग्रह त हुन्छ नै, उहाँहरूको एउटा सोच हुन्छ, मेरो एउटा सोच हुन्छ होइन।
हजुर।
कुनै जमानामा होला एउटा कोहीप्रति आग्रह या पूर्वाग्रह राखियो होला व्यङ्ग्यका लागि, अथवा कोहीप्रति अलिक नजिक भएको जस्तो राखियो होला, तर समय क्रमसँगै सिक्ने रहेछ। अब अहिले चाहिँ म विशुद्ध कलाकारितामा छु होइन, यहाँ म कुनै पार्टी विशेष, कुनै व्यक्ति विशेष, कुनै नेता विशेषलाई रिझाउनका लागि म व्यङ्ग्य गर्दिनँ होइन।
हजुर।
मलाई तपाईँहरूले त्योभन्दा माथि उठाइदिनु भयो। अब एउटा समग्र देश बोल्ने कलाकार हुनुपर्छ भनेर तपाईँहरूले उठाइदिइसकेपछि अब उहाँहरूका आग्रह पूर्वाग्रहलाई मैले उहाँहरूलाई खुसी पार्न या दुखी पार्न व्यङ्ग्य गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। तर उहाँहरूले भन्नुहुन्छ कहिलेकाहीँ यो विषय तपाईँले बुझ्नुभएको छैन अथवा यो विषयलाई यसरी भने भए हुन्थ्यो, गहिराइमा पुग्नु भएको छैन भन्नुहुन्छ होइन। जस्तो पोलिटिकल व्यङ्ग्य गर्दाखेरि कुनै एउटा घटना घट्यो, मानौँ कि अहिलेको सरकार भनौँ काङ्ग्रेस एमालेको होइन, अब हामीले त मैले यो गाई जात्रामा यो गोरु र गधाको सहवास भनिदिएको छु होइन, न जात मिल्छ न चाहिँ जिन मिल्छ होइन, सहवास गरिरहेछन्, यस्ताबाट के जन्मिन्छ होइन।
हजुर।
अब यही चिज उहाँहरूका लागि अलिकति अफेन्सिभ होला होइन, तर मैले बोल्ने भनेको एउटा त मभित्र कलाकारले के भन्छ त्यो भन्ने हो, उहाँहरूले के चाहनुहुन्छ त्यो भन्ने होइन नि त।
हजुर।
दोस्रो आम दर्शकले के ठान्छ अहिलेको घटनालाई, म त त्यसको प्रतिनिधित्व गर्छु, म कुनै पार्टी विशेषको या कुनै गठबन्धन विशेषको त गर्दिनँ नि त।
हो।
तर एउटा चाहिँ के हो भन्दाखेरि म ध्वंसका लागि, बर्बाद बनाउनका लागि, अब सिद्ध्याउनका लागि व्यङ्ग्य गर्दिनँ। त्यही भइरहेको चिजबाट लाई नै राम्रो होस् भन्नका लागि गर्ने भएको हुनाले अब उहाँ नेताका आग्रह पूर्वाग्रह त हुन्छन्, तर त्यसबाट म प्रभावित हुनुपर्छ जस्तो मलाई लाग्दैन।
दाइ, अब यो पटकको गाई जात्रा प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय नाचघर दुई ठाउँमा हुँदैछ। दर्शक बाँडिने हुन् कि भन्ने पनि छ। पब्लिसिटीको हिसाबले प्रज्ञा प्रतिष्ठानमा दर्शक बढी लालायित भएका छन् कि राष्ट्रिय नाचघरतिर बढी आकर्षित भएका छन्, के छ, कसो छ?
होइन, दुवैतिर जान्छन्, किनभने उता पनि एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ, युवा पुस्ताका राम्रा राम्रा कलाकार हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि नजिक नजिक पनि छ र एउटा गाई जात्रा हेरेको दर्शकले यो त यस्तो रहेछ, अर्को कस्तो छ हेरौँ न भने त्यो त्यहाँ पनि जान्छ क्या। त्यसले गर्दाखेरि मलाई लाग्छ दुवै कार्यक्रम सफल हुन्छन्, सफल हुनुपर्छ। उता सिँगै नाचघर भन्ने संस्था लागेको छ, किनभने त्यो राज्यको एउटा निकाय हो, संस्कृतिको संरक्षण गर्नुपर्ने पनि सरकारी निकायहरूले नै हो।
हजुर हो।
त्यस कारणले गर्दाखेरि दुवैतिर दर्शक जानुहुन्छ, दुवैतिर चल्छ।
ओके दाइ, अब अन्तिममा जाँदा जाँदै हामीले ताप्लेजुङबाट सुरु गरेर धेरै ठाउँहरू पुग्यौँ तराईका र काठमाडौँको सङ्घर्षका कुराहरू पनि जोड्यौँ र बालकोटको झन्डै यो लगभग 1 घन्टा पुग्न लाग्यो होला, 1 घन्टाको बसाइमा
अलि बढी हो उभ्याइमा।
उभ्याइमा एक्सर्साइज पनि भइरह नि होइन र?
हजुर,
यो अवधिमा धेरै कुराहरू आए। अन्तिममा दर्शक, शुभचिन्तक, फ्यान फलोवर्स उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेषतः आर्टिस्ट खबर र तपाईँको टिमलाई म धन्यवाद दिन्छु। यो अलि फरक खालको कुराकानीमा मलाई ठाउँ दिनुभयो, म भाग्यमानी पनि छु। प्राय अहिले पछिल्लो चरणमा सोसियल मिडिया चाहिँ भाइरल कन्टेन्ट खोज्ने, विवादित बनाउने अनि त्यहाँबाट चाहिँ भ्युज कलेक्सन गर्ने खालको क्षणिक सञ्चारकर्ममा भएको बेला तपाईँहरूले एउटा आर्काइभमा रहने गरी भोलिका दिनमा पनि नयाँ पुस्ताले केही सिक्ने गरी यस्ता खालका कार्यक्रमहरू जुन सञ्चालन गर्नुभयो त्यसका लागि तपाईँलाई साधुवाद छ, धन्यवाद छ। तपाईँका भाइरल कन्टेन्ट 2-4 महिना पछाडि ती पुराना हुन्छन्, तर यस्ता कन्टेन्ट चाहिँ तपाईँको आर्काइभमा सदाबहार रहन्छन् र तपाईँ पनि एउटा स्कुल कलेजको रूपमा रहनुहुन्छ यो सिक्ने क्रममा।
हो, सदाबहार हुन्छ।
दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम भदौ 2 गतेदेखि 7 गतेसम्म प्रज्ञाभवन कमलादीमा छ। थुप्रै कलाकार साथीहरू हुनुहुन्छ, शैलेन्द्र सिमखाडादेखि लिएर सुबोध गौतम हुँदै सजन श्रेष्ठ, सीता नेउपाने सम्मका कलाकारहरू हुनुहुन्छ। हाम्रो कार्यक्रम हेर्न आइदिनु होला र बाँकी दिन शुभ रहोस्, सकारात्मक रहौँ। नकारात्मकताको बिचमा हामीले सकारात्मकता खोज्ने हो। मलाई सोध्छन् के छ दाइ हालखबर, मेरो जवाफ हुन्छ नराम्रो बाहेक सबै राम्रो छ भाइ। होइन, 100% राम्रो त केही पनि हुँदैन नि।
हो,
तपाईँ त्यसले त्यो राम्रोको पक्षमा हिँड्नु भने अस्तित्वले राम्रै राम्रो बिस्तारै बनाउँदै लान्छ। So be positive. Thank you very much.
हस्, thank you दाइ।
Thank you.